सर्वप्रथम यो JPTHK website हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म टेरिया फौजी मगरबाट नमस्कार। र म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विश्वमै छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा यो हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हङकङबाट पनि मलाई एकदमै धेरै भोट दिनुभएको थियो र मलाई एकदमै माया दिनुभएको थियो। त्यसको लागि म एकदमै आभारी छु र हजुरहरूको यो भोट, हजुरहरूको यो मायालाई म कहिले पनि भुल्ने छैन। र म आशा गर्छु कि तपाईँहरूले मलाई यसरी नै माया दिइराख्नुहुनेछ भनेर। र म आशा गर्छु कि तपाईँहरूले मलाई सधैँभरि आशीर्वाद दिइराख्नुहुनेछ भनेर। म चाहिँ भविष्यमा गएर एउटा राम्रो असल कोरियोग्राफर बन्न चाहन्छु। मलाई नायिका बन्ने रहर छ, सोनाक्षी सिन्हा जस्तो नायिका बन्ने रहर छ, अगर म नायिका बनेँ भने। मलाई नेपाली गाना एकदमै मनपर्छ, जस्तै आधुनिक गानाहरू, अनि फेरि देशभक्ति गानाहरू, अनि फेरि सिरियसवाला गाना हुन्छ नि त्यो, अनि लोकदोहोरी सबै मनपर्छ। अनि पञ्चेबाजामा चाहिँ एकदमै नाच्न मन लाग्छ मलाई। म डिआइडी भनौँ भन्नाले डिआइडी भन्दा अगाडि चाहिँ, किनकि अहिले डिआइडी भइसकेपछि त म अहिले नेपाल जान पाएको छैन यो मेरो बिजी प्रोग्रामले। तर त्योभन्दा पहिला चाहिँ म एकदमै नाच्थेँ। जसको पनि बिहा हुन्थ्यो पञ्चेबाजा ठोक्थ्यो नि जहाँ, म त्यहाँ गएर नाच्थेँ। त्यही भएर एकदमै मनपर्छ मलाई बेस्ट पञ्चेबाजामा डान्स गर्न।
बेस्ट चाहिँ पञ्चेबाजा।
हजुर, नेपाली फिल्महरूको गानामा पनि म एकदमै नाच्छु र नाचेको पनि छु सोहरूमा।
ओके, अनि हङकङमा अन्त्यमा हङकङवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा पनि फेरि त्यही कुरा भन्न चाहन्छु, सम्पूर्ण हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले एकदमै सपोर्ट गर्नुभयो, एकदमै माया दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु र हजुरहरूको यो सहयोगलाई म कहिले पनि भुल्ने छैन। र म आशा गर्छु कि तपाईँहरूले मलाई यसरी नै सपोर्ट गर्नुहुनेछ भनेर। त्यही भन्न चाहन्छु।
अन्तमा यो हामीलाई टेरियालाई हङकङसम्म ल्याउनुहुने हाम्रो हङकङ मगर सङ्घलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण हङकङवासीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो हङकङमा दोस्रो पटक हो। अहिलेको हाम्रो मगर सङ्घको प्रोग्राम एकदमै भव्य र सभ्यताका रूपमा सफलतापूर्ण भएको छ। एकदमै खुसी लागेको छ। हङकङ मगर सङ्घलाई एकदमै हृदयदेखि धन्यवाद, धन्यवाद।